खाएँ भन्ने थियो कि एक्लै, अनि त्यही याद आयो क्या अघि भर्खर तिम्रो कुराले, त्यही भएर हो, केही नै होइन अरू त।
मासु लिएर खानु नि त नि,
के खानु, अघि पोइसागसँग भात खाएको देखेनौ? एक
परदेश हो मासु
होइन, त्यो मासु इम्पोर्टेन्ट होइन कि, तर आफ्नो आफ्नो आमा बाउले त्यसरी ऊ चाड
त्यो माया हो नि त। अनि आमा बाउको त माया त मरेर गए पनि माया नै हुन्छ क्या।
त्यही त भनेर त होइन।
आमा बाउ भनेको यस्तो यस्तो चिज हो क्या, जिन्दगीमा आफू मरेर पनि आमा बाउ बिर्सिन नसक्ने चिज हो क्या।
त्यही त भनेको नि।
आमा बाउले भनेको चिज चाहिँ कहिले पनि बिर्सिनुहुन्न, घाटा परोस् नाफा परोस्, बिजनेसमै भए पनि।
त्यही हो। अँ।
हजुरहरू त अब मलाई त थाहा हुन्न, हामी त लेबर हो। पुकु
के हौ?
सोध्ने भाइ, यो नाटक नगरे सुत कि खुसी भएर सुत? जिन्दगीको कसैले रोएर सुत्ने बानी गरेको छैन मैले।
भन्छ। तिमीले चाहिँ मलाई किन रुवाउनु पर्यो हौ अचम्म।
लिसन टु मी, के भएर रोएको तिमी भन, फाइनल कुरा गर।
ए भगवान्, तिमीलाई चाहिँ मैले आज ठोक्छु कि कति हो।
के भएर तिमी? नै म भन न, तिमी के भएर चाहिँ आँसु झऱ्यो तिम्रो?
मम्मीको याद आयो।
मम्मीको याद सबैलाई आउँछ लाटी।
अनि म थाम्नु सकिनँ, झऱ्यो नि त। तिमीले थाम्यो होला, झरेन नि त।
छोरी मान्छेको यही भनेर सोध्छ कि छोरी मान्छेको मन कमलो हुन्छ।
थाहा छ त।
थाहा त छ नि त, कि यो थाहा हुँदैमा सबलाई देखाउँदै हिँड्ने हो र? मम्मीलाई फोन गर्नु।
होइन, केटा मान्छे र केटी मान्छेको डिफरेन्ट के हुन्छ होइन, सुन भन्छु, सुन यहाँ अहिले गाली तिमीले।
हेलो, अहिले त बसिरहनु भएको छ, मम्मीलाई फोन गर्नु नि त। अहिले त मम्मी त घरमै हुनुहुन्छ होला।
अँ, 3 बजे राति मम्मी सुतिरहेको डिस्टर्ब गर्नु भनेको कस्तो हो?
उठ्ने बेला भयो नेपालमा त।
ए मेरो मम्मी त बिहानको 8 बजीभन्दा उठ्दैन।
हाम्रो त जतिखेर भन्ने त्यतिखेर उठ्छ है।
तिमीलाई म एउटा केटा मान्छे र केटी मान्छेको डिफरेन्ट भन्छु ल।
ए आमा बाउ पनि केटा र केटीको हुन्छ र?
ध्यान त्यो भनेको होइन बौला, रिस उठ्दो। केटा र केटी भनेको मन कमलो हुने बारेमा।
तिमी भन न, मेरो मम्मीसँग बोल्छु भन नि, मैले भर्खरै फोन गरेर तिमीलाई बोल्न लाउँछु।
लु बोल्न दियो नि त नि ल, तिम्रो हुन्छ आइपुग्यो हेलो।
नेपालमै हो, मेरो मम्मी पनि यहाँ छैन।
लोदर thank you. ल ल्याउ न।
ए डिस्टर्ब गर्नुहुन्न।
ए अहिले आफ्नो मम्मीलाई डिस्टर्ब, मेरो मम्मीलाई चाहिँ फोन लगाउनु।
थोतेले लुकेर चुसुक्क लाउँदैछ। राणाहरूलाई मैले चुसुक्क लगाएको चाहिँ किन याद गरिरहेको छ? ल बिर्सक्यो मेरो प्यारो भाइ। के नाम हो?
ठिकै छ।
नाम पनि राम्रो छैन, के हो? नाम पढ्न सकिनँ दादा हजुरको। सुभाष होला होइन, यसो भए चुसुकै लाग्को त। ल दसैँ छ त बुढा नि, हजुरलाई गलत पनि भनेको छैन, गलत पनि गरेको होइन। जुसुको लागेको त लाग्यो त यार बुढा, के गरौँ त नि, दसैँ लागिरहेछ। पुक्कोलाई अलिकति खुसी बनाएर पठाइदिन्छु नि। पुको
पुकु कहिले दुखी हुँदैन, पुकु कहिले दुखी हुँदैन, 24 आवर्स खुसी हो।
तिम्रो जति यो मुहार हँसिलो छ नि, कहाँ गइरहेको छ मेरो अनुहार?
त्यही सबै त्यही छ तिम्रो अनुहार।
पुकुको जति यस्तो खुसियाली हँसिलो मुहार।
अनौठो नहुने खालको बोल अलिकति। अब मैले कट्टु नलगाई बस्छ होला पुकुले, त्यो पनि। म त यस्तो लामो ठुलो हङलङ्गै टी सर्ट लगाउँछु क्या मैले लगाएँ भने, कि त छोटै लाउँछु यहाँसम्मको, कि त लामो ठुलै लाउँछु क्या।
कट्टुसम्मको त कुरा भएन नि। ठुलै टी सर्ट लाउँछु, लामै लाउँछु, हङलङ्गै लाउँछु, ठुलै लाउँछु, तर कट्टु नै लाउँछु त भनेन नि।
कट्टु चाहिँ लगाएको
हामीले कट्टुको कुरा गरिरहेछ, त्यो टी सर्ट लगाएको त हेरिरहेछ, अघिदेखि देखिरहेको, कट्टु चाहिँ लगाएको छ कि छैन भन्ने कुरा।
कट्टु पनि लगाएको। Thank you Soaltee. तिमी कट्टु नलगाई बस्छौ त?
खै तिमीले कुन जुस खाएर छेर? तिमीलाई छानी छानी ल्याइदिन्छु मैले यहाँबाट। कुन हो
के तिम्रो आँखामा मोतीबिन्दु?
यो?
अँ सेम
म्याङ्गो हो नि,
हो।
अर्को म्याङ्गो यहाँ पनि छ।
त्यस्तो म्याङ्गो खान्न हामी, उस्तोवाला म्याङ्गो खान्छ। साथीहरू डबल ट्याप ट्याप गरौँ न हौ, के साह्रो बिहोस कोमामा पुगेको, सब रक्सी खाएर बस्छन् क्या हो, भनेर ट्याप ट्यापै नगर्नु।
लगाइदियो लास्ट गेम है।
रियो भन्थ्यो नि पहिला होइन, तिमी प्रचार देखेको छौ रियो?
अनि त्यो त होइन, त्यो होइन रहेछ मेरो,
होइन यही हो, सेम हो, देखाउ त ल, सेम हो क्या बौला।
होइन। अब गर, त्यो अलमा राईको हो,
अनि त्यो चाहिँ के हो? त्यो चाहिँ एनिमलको हो,
यो त होइन, यो तामाङको हो।
यो लिम्बूको हो त्यसो, यो लिम्बूको। कस्तो खालको
त्यो अलमा राईको हो, यो तामाङको हो, तर म्याङ्गो त म्याङ्गोको हो।
कलर त एउटै छ त।
कलर स्वाद एउटै हुन्छ।
को कोले बियर पिन्दैछ आज लु भन्नु त, भट्टाभट कमेन्ट गर्नु त। को कोले red horse black ब्ल्याक।
अहिले एक झापड हान्नु तिनिक्क तन्काइदिन्छ। यो बेला सेलरी आउने टाइम हो, बिचरा कसैले खा।